नमस्कार दर्शकवृन्द, श्रोताहरू, यहाँहरूलाई हार्दिक स्वागत छ कार्यक्रम निगरानीमा। उपस्थित भएको छु राजु सापकोटा। यहाँहरू यति बेला हेर्दै हुनुहुन्छ कालिका एचडी टेलिभिजन र सँगसँगै सुन्दै हुनुहुन्छ मध्य नेपालकै सर्वोत्कृष्ट रेडियो कालिका एफएम 95.2। कार्यक्रम निगरानी यहाँहरूले आफूलाई अनुकूल पर्ने माध्यमबाट पनि हेर्न सक्नुहुनेछ। टेलिभिजनमा पनि हेर्न सक्नुहुनेछ, विभिन्न टेलिभिजन हेर्न मिल्ने एपहरूबाट पनि हेर्न सक्नुहुनेछ, त्यसैगरी रेडियो सुन्न मिल्ने एपबाट र kalikanews.com कार्यक्रम निगरानी यहाँहरूले हेर्न सक्नुहुनेछ। कार्यक्रम निगरानी प्रत्येक साताको सोमबार बिहान 8 बजे पछाडि करिब करिब 9 बजेसम्म प्रसारण हुने गर्दछ। हामीले कार्यक्रममा विविध क्षेत्रसँग सम्बन्धित एकजना अतिथिलाई स्टुडियोमा निम्त्याउने गरेका छौँ। त्यही दौरानमा आज हामीले कार्यक्रममा कुराकानी गर्दैछौँ नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य, राष्ट्रिय सभाका सदस्य बद्रि पाण्डेसँग। विशेषतः संसदको गतिरोध हिजोबाट सभामुखको उम्मेद्वार तय भइसके पछाडि हटेको छ र यो संसदको गतिरोध हट्दै गर्दा, सभामुखको उम्मेद्वार चयन हुँदै गर्दा अझै पनि असन्तुष्टिका स्वरहरू बाहिर देखिएका छन्। उच्च नैतिकवान फौजदारी मुद्दा नलागेको व्यक्तिलाई उम्मेद्वार बनाउनु पर्नेमा त्यसको ठिक विपरीत सत्तारूढ नेकपाले काम गरेको भन्दै सामाजिक सञ्जाल र विभिन्न जनस्तरमा पनि चर्को आलोचना भइरहेका छन्। हिजो नेपाली कङ्ग्रेसले 77वटै जिल्लामा सूचना प्रविधि विधेयक लगायत विभिन्न विधेयकका बारेमा असन्तुष्टि जनाएर विरोध पत्र पनि बुझाइसकेको छ। अब यो जुन विधेयकहरू छ यो पारित हुने क्रममा नेपाली कङ्ग्रेसले यसलाई रोक्नको लागि, यसबाट गलत चिजहरूलाई हटाउनको लागि के कसरी आफ्नो भूमिका निर्वाह गर्ने हो, के कसरी दबाब सिर्जना गर्ने हो र नेपाली कङ्ग्रेसको आन्तरिक राजनीति अहिले के कसरी अघि बढिरहेको छ, यी लगायतकै विषयमा आज हामी बद्रि पाण्डेसँग कुराकानी गर्दैछौँ। आउनुहोस्, आजको बहसलाई सुरुवात गरौँ। पाण्डेजी, स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद।
ठिक छ, आराम हुनुहुन्छ?
ठीक छ।
के सिलसिलामा आइपुग्नुभयो चितवन?
अहिले त खासमा जेसिसको कार्यक्रम थियो विभिन्न शाखाको, गैँडाकोटको शाखा र शारदा नगरको शाखाको कार्यक्रम। साथमा चाहिँ हिजो पार्टीले तपाईँले अघि भन्नुभयो जस्तै 77वटै जिल्लामा हामीले विरोधपत्र बुझाउने, सम्माननीय प्रधानमन्त्रीज्यूले पाउने गरी सबै जिल्लाका प्रमुख जिल्ला अधिकारी मार्फत बुझाउने हाम्रो कार्यक्रम थियो। त्यो एउटा साङ्केतिक कार्यक्रम थियो। अब संसदको बहुमतको बल यदि धेरै त्यसलाई दुरुपयोग गर्नतिर लाग्ने हो, लगाउने हो भने हामीलाई सडकमा जान हामी बाध्य हुन्छौँ भन्ने खालको एउटा सिम्बोलिक विरोधपत्र बुझाउने कार्यक्रम थियो, त्यसमा पनि सहभागी भएँ। यही सिलसिला हो। म विगत 2 दिनदेखि नवलपुर र चितवनका कार्यक्रमहरूमा छु।
सिलसिलाबद्ध तरिकाले हामी कुराकानी गर्छौँ। जस्तो कि हिजोसम्म प्रतिनिधि सभा जो सार्वभौम संसद हो, जनताको बोली बोलिनुपर्छ, जनताका प्रतिनिधिहरूले एक महिना हिउँदे अधिवेशन त्यसै खेर गएको छ र सत्तारूढ दल जो बहुमत प्राप्त छ उसले उम्मेद्वार दिन सकिरहेको थिएन।
हजुर,
हिजो उम्मेद्वार दियो, उम्मेद्वार दिएर निकास त आयो, तर विभिन्न आलोचनाहरू भने रोकिएनन्। हिजोको घटनाक्रमलाई तपाईँ प्रमुख प्रतिपक्षी दलको नेताको नाताले के कसरी मूल्याङ्कन गर्दै हुनुहुन्छ?
यसलाई दुईटा कोणबाट हेर्नुपर्छ। एउटा कुरा नेपाल कम्युनिस्ट पार्टीको, दुईटा ठुला कम्युनिस्ट पार्टी मिलेर बनेको यो पार्टी आफ्नै आफ्नै पृष्ठभूमि छ। तर दुवैको के कुरामा चाहिँ एकमत मैले देख्छु भने विगत लामो समयलाई यदि हामीले सीमावलोकन गर्ने हो भने संसदीय प्रणालीमा, नेपालको संसदीय इतिहासमा, यसको विकासक्रममा संसदमा अल्पमतमा हुँदा पनि संसदका प्रति आस्था उहाँहरूले देखाउनु भएन। 57 57 दिनसम्म संसद अवरोध गर्नुभयो। कुनै बेला उहाँहरू अल्पमतमा हुनुहुन्थ्यो। नेपाली काङ्ग्रेस त्यो बेला बहुमत सहितको सरकारमा सत्तामा थियौँ हामी, त्यो बेला पनि आस्था देखाउनु भएन। र अहिले आफूहरू बहुमतमा हुँदा पनि संसदका प्रति आस्था देखाउनु भएन। सभामुखको पद त अलि पहिले खाली भइसकेको थियो। त्यो बिचमा अब संसद चल्छ, हिउँदे अधिवेशन चाहिँ प्रधानमन्त्रीको परामर्शमा राष्ट्रपतिले आह्वान गर्ने हो, सरकारको परामर्शमा। अनि त्यो हिउँदे अधिवेशन बोलाएको त उहाँलाई जानकारी थियो, बोलाउनुभन्दा पहिले सभामुखको कुरा टुङ्गो गर्नुपर्छ भन्ने जानकारी पनि थियो। अहिले बहुमतमा हुनुहुन्छ, उहाँहरूले गरेको कुरा चाहिँ निर्णयमा पुग्छ, तर पनि संसदलाई आस्थापूर्वक उहाँहरूले चाहिँ डिल गर्नु भएको छैन, सञ्चालन गर्न खोज्नु भएको छैन। त्यसैले उहाँहरूको चाहिँ पटक पटकको अभिव्यक्ति यो संसदीय व्यवस्थाका प्रतिको अनास्था जनाउने अभिव्यक्ति र त्यो व्यवहारमा प्रतिबिम्बित भएको छ। एउटा यो कोणबाट हामीले हेर्नुपर्छ जस्तो लाग्छ मलाई। दोस्रो चाहिँ तपाईँले भन्नुभयो जस्तै अहिले प्रस्तावित सभामुख अग्नि सापकोटाका प्रति कुनै व्यक्तिगत वैरभाव न तपाईँको हो, न मेरो हो, न कसैको हो। तर अब सभामुख भन्ने एउटा यस्तो पद हो जहाँ हिजो कृष्णबहादुर महरा तुलनात्मक रूपमा वार्ता प्रक्रियादेखि विभिन्न प्रक्रियामा निकै सन्तुलित व्यक्तिको रूपमा मानिनुहुन्थ्यो। पछि भलै उहाँ बडो दुखद र एकदमै एउटा राजनीतिक कर्मीका लागि नैतिक र चारित्रिक दृष्टिकोणले चाहिँ पतनोन्मुख हुने घटनाको शिकार हुनुभयो। तर त्योभन्दा पहिलेको उहाँको पृष्ठभूमि हेर्ने हो भने सन्तुलित हो तुलनात्मक रूपमा भन्ने लाग्थ्यो। उहाँ आएर समेत संसद र सभामुखको गरिमा राख्ने गरी सन्तुलित ढङ्गले चल्न सक्नु भएन। त्यस्तो पात्र तुलनात्मक रूपमा मैले फेरि दोहोऱ्याएर भन्छु, त्यो बेला उहाँलाई उहाँको जे इमेज थियो एउटा सत्पात्रको रूपमा हुनुहुन्थ्यो। तर अब अहिले प्रस्तावित सापकोटा व्यक्तिगत रूपमा चाहिँ भन्नु केही पनि छैन। व्यक्तिगत रूपमा हामी संविधान सभामा पनि सँगै काम गऱ्यौँ, म त समितिमा पनि उहाँसँग सँगै बसेर काम गरेँ, भन्नु केही पनि छैन। तर एउटा पार्टीले, त्यति ठुलो पार्टी छ, प्रतिनिधि सभामा त्यति ठुलो सङ्ख्या छ, त्यो पार्टीले उहाँलाई दिने उपयुक्त भूमिका चाहिँ भएन। किनभने हामीलाई राम्रो गरी के थाहा छ भने शान्ति प्रक्रियामा हामी गएका हौँ। माओवादी त्यो बेलाको चाहिँ हिंसाका बेला भएका जति पनि घटनाहरू छन् तिनलाई शान्ति प्रक्रियाका मार्फत त्यसलाई एक प्रकारले चाहिँ हामीले टुङ्ग्याएको हो, शान्ति वार्ता भएको हो। तर पनि केही व्यक्ति र पात्रहरू चाहिँ अहिले पनि केमा जोडिनु भएको छ भने सिधा त्यो बेला चाहिँ हत्या, हिंसा, नृशंस चाहिँ उहाँहरूको व्यक्तिगत हिसाबले पनि क्रियाकलाप, पार्टीको निर्णयभन्दा पनि, पार्टीको त्यो बेलाको घोषित नीतिभन्दा पनि जोडिनु भएको छ। जोडिनु भएको पात्रमध्ये एकजना उहाँ पनि हुनुहुन्छ। उहाँ गृहमन्त्री भएको भए बरु त्यति समस्या हुँदैन थियो होला, अथवा मन्त्री, शक्तिशाली मन्त्री भएको भए समस्या हुँदैन थियो होला। मैले व्यक्तिगत रूपमा उहाँलाई त्यसरी टिप्पणी गरे होइन। तर सभामुख भन्ने पद यस्तो पद हो, त्यो संवैधानिक परिषदको स्वतः सदस्य हुन्छ। दुईटा सदन, राष्ट्रिय सभा र प्रतिनिधि सभा चाहिँ दुईटा सदन, दुईटा सदनमा पनि हाम्रो नियमावलीले, हाम्रो संविधानले के गरिदिएको छ भने राष्ट्रिय सभाको अध्यक्षलाई समेत लिडिङ गर्ने, लिडिङ रोल चाहिँ सभामुखलाई प्रदान गरेको देखिन्छ। जस्तो संयुक्त बैठक हामीले बस्नुपर्छ, संयुक्त बैठकको अध्यक्षता चाहिँ नियमावली अनुसार चाहिँ प्रतिनिधि सभाको सभामुखले गर्छ। र प्रतिनिधि सभा चाहिँ अलि लामो समयदेखि एक प्रकारले अलि द्वन्द्वको शिकार जस्तो भएको देखिन्छ। त्यहाँ चाहिँ प्रतिपक्षी सत्तापक्षी सबैले मिलाएर लिएर जानुपर्ने अवस्था छ। र उहाँ वास्तवमा त्यो ठाउँमा पुग्ने व्यक्ति कहीँ कतैबाट खोट नलागेको होइन, कुनै क्वेसन नउठ्नुपर्ने मान्छे लानुपर्ने त्यो नेकपाको चाहिँ दायित्वभित्र पर्दथ्यो। त्यो नेकपाले त्यो नैतिक चरित्र देखाउनु पर्दथ्यो।
गतिरोध चाहिँ फुक्यो, गाँठो फुक्यो, तर चाहिँ चित्त बुझाउन चाहिँ सकेन नेकपाले, हैन सबैको।
फुक्यो, तर त्यसले सन्तोषजनक र आशा लाग्दो चाहिँ निकास दिएन। त्यसका लागि अर्को उपयुक्त पात्र, मैले भने म दोहोऱ्याएर भन्छु, उहाँलाई अर्को कुनै शक्तिशाली मन्त्रालयको मन्त्री बनाउँदा फरक पर्दैन थियो। त्यति धेरै सांसद भएको ठाउँमा 22 गतेका दिन हामी सुन्दैछौँ, अदालतमा पेशी चढ्दैछ, उहाँको सन्दर्भमा केस चलिरहेछ, अनि कोही नभेटे जस्तो उहाँलाई नै बनाउने कुरा चाहिँ त्यो नेकपाका लागि राम्रो भएन र प्रतिनिधि सभाको गरिमा र मर्यादामा पनि त्यसले आँच पुर्याउँछ कि भन्ने मलाई आशंका छ।
अब यो विषयमा तपाईहरुको पार्टीले आधिकारिक रूपमै आफ्नो असन्तुष्टि व्यक्त गर्ने सम्भावना के कति छ? अब कार्यव्यवस्था परामर्श समितिको बैठक बस्ने, ज्येष्ठ सदस्यलाई चाहिँ बैठक चलाउन दिने विविध प्रक्रिया हुन्छन् आजबाट, हेर्नुहोस् है।
हजुर हजुर,
अब त्यो चाहिँ प्रोसेसमा तपाईहरुको असहमति रहन्छ रहँदैन, अथवा बहुमत चाहिँ काङ्ग्रेसको छँदैछ, हामीलाई के को टेन्सन भन्ने हिसाबले जानुहुन्छ, यो पनि प्रश्न भनिदिनुहोस् न।
यसमा यस्तो छ, हामीले चाहिँ संवैधानिक दृष्टिकोणले उहाँमाथि प्रश्न चिन्ह लगाउन मिल्दैन हामीले। किन मिल्दैन भनेदेखि प्रतिनिधि सभाको सदस्य हो, प्रतिनिधि सभाको सदस्य सभामुखमा प्रस्तावित हुने कुरा संवैधानिक दृष्टिले प्रश्न उठाउने, उम्मेदवारी नै हुन पाउँदैन भन्ने त्यो मिल्दैन। खालि नैतिक प्रश्न हो। तर कतिपय अवस्थामा हामी के क्लियर हुनुपर्छ भने संवैधानिक प्रश्नभन्दा धेरै शक्तिशाली हुन्छ नैतिक प्रश्न।
सभामुखको त्यस्तो पद हो कि त्यो नैतिक प्रश्नले नै त्यो पार्टीलाई सङ्कटमा पार्ला, स्वयं व्यक्तिलाई पनि सभामुखको हिसाबले बैठक सञ्चालन लगायतको जुन संसदीय चाहिँ एउटा प्रक्रियाको पद्धतिको नेतृत्व गर्नुपर्नेछ उहाँलाई पनि सङ्कट पर्ला, प्रतिनिधि सभाको स्वयंको पनि गरिमामा सङ्कट आउला भन्ने हाम्रो नैतिक प्रश्न चाहिँ निरन्तर रहिरहन्छ।
अब गाँठो नफुक्दासम्म गाँठो फुकेन भनियो होइन, गाँठो फुकिसकेपछि त अब भटाभट धमाधम यो तपाईँहरूले चाहिँ अहिले विवादास्पद विधेयक जुन देखिरहनु भएको छ, पत्रकारहरूको पनि असन्तुष्टि छ, ती विधेयकहरू चाहिँ रफ्तारमा अघि बढ्ने सम्भावनाहरू पनि देखिएका छन्।
हजुर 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 हजुर।
यो चिन्ता त झन् बढायो कि क्या हो हिजोको निर्णयले त?
होइन, प्रतिनिधि सभा रोकेर होइन, त्यसलाई चाहिँ रोकेर त्यसलाई गतिहीन बनाएर हामीले सन्तोष मान्ने कुरा थिएन। गतिशील बनाउनुपर्छ प्रतिनिधि सभालाई, राष्ट्रिय सभालाई गतिशील बनाउनुपर्छ र काम गर्दै जाँदा समस्याहरूको निराकरण र समस्याहरूको समाधान गर्नुपर्छ, सामना गर्नुपर्छ। कामै नगरेर प्रतिनिधि सभा नबसेकोमा त्यस्तो खालको चाहिँ एक प्रकारले केही पनि नहुने भनेको गतिहीनता रहने, मुर्दा शान्ति भन्छौँ नि, त्यो खालको चाहिँ शान्ति हामीलाई चाहिए होइन नि त। हामीलाई गतिशील शान्ति चाहिएको, गति सँगसँगै हामीलाई सहमति चाहिएको, गति सँगसँगै हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थालाई कार्यान्वयन गर्नु परेको, गति सँगसँगै हामीले यो संविधानको मर्म र भावनालाई चाहिँ हामीले कदर गर्नु परेको। गति नै रोकियो भने त त्यसको अर्थै रहेन। प्रतिनिधि सभाको अब गति अगाडि बढ्छ, त्यसमा हामी सन्तोष मान्छौँ र हामी चाहिँ बडो तम तयारीका साथ, बडो पूर्व तयारीका साथ प्रतिनिधि सभामा प्रस्तुत हुन्छौँ। जसरी राष्ट्रिय सभामा हामी प्रस्तुत भइरहेका छौँ, प्रस्तुत हुन्छौँ र त्यसले चाहिँ भलै सरकारका बदनियतहरू छन्, सरकारले त केसम्म गर्यो भन्नुहुन्छ भने दुईटा अधिवेशनका बीचमा अध्यादेशबाट संवैधानिक परिषदको चाहिँ सम्बन्धमा अध्यादेश ल्याउन खोज्यो नि सरकारले त त्यस्तोसम्म चेष्टा गरेको छ, हामीले देखिरहेका छौँ। संवैधानिक परिषद, म यसैमा तपाईँलाई भनिहालौँ, तपाईँ विधेयकतिर पनि जान खोज्दै हुनुहुन्छ। संवैधानिक परिषद भनेको यस्तो ठाउँ हो, त्यसले सरकारलाई समेत सन्तुलित गर्ने, सरकारलाई चाहिँ जथाभावी गर्नबाट रोक्ने ठाउँहरूको नियुक्ति, प्रधान न्यायाधीशको नियुक्ति, संवैधानिक निकायका चाहिँ प्रमुख पदाधिकारीहरूको नियुक्ति गर्ने ठाउँ हो संवैधानिक परिषद। संवैधानिक परिषद चाहिँ सरकारभन्दा माथि हो, त्यो सिँगै राज्य हो। किनभने त्यहाँ व्यवस्थापिका पनि छ, राष्ट्रिय सभाको अध्यक्ष, प्रतिनिधि सभाको सभामुख, उपसभामुख हुनुहुन्छ, व्यवस्थापिका छ त्यहाँ। त्यहाँ कार्यपालिका छ, प्रधानमन्त्री स्वयं त्यसको अध्यक्ष हुनुहुन्छ। न्यायपालिका छ त्यहाँ, प्रधान न्यायाधीश त्यहाँ सदस्य हुनुहुन्छ। अनि सत्ता पक्ष मात्रै भएर हुँदैन, सरकार चलाउने पक्ष मात्रै भएर हुँदैन, त्यसको चाहिँ त्यसलाई परिपूरक गर्न अथवा त्यसलाई पूर्णता दिनका लागि प्रतिपक्षी पनि चाहिन्छ भनेर प्रमुख प्रतिपक्षी दलको नेता पनि संवैधानिक परिषदको सदस्य हुनुहुन्छ। त्यस्तो परिषदलाई, संवैधानिक परिषदलाई उहाँहरूले के गर्न चेष्टा गर्नुभयो भने अधिवेशनहरू छलेर अधिवेशन बोलाउने भन्ने कुरा चाहिँ सरकारमाथि त्यो चाहिँ प्रेसर पनि परिरहेको छ। त त्योभन्दा पहिले उहाँहरूलाई के प्रेसर फिल भयो भने अध्यादेश ल्याउँ अहिले संवैधानिक परिषदमा, तीनजनाले मात्रै निर्णय कोरम पुग्ने, तीनजनाले कोरम पुग्ने छजनामा। यो चाहिँ कुनै पनि लोकतान्त्रिक संस्थाहरूमा, लोकतान्त्रिक समाजमा चाहिँ के प्र्याक्टिस हुँदैन भनेदेखि 50%ले कोरम पुग्ने प्र्याक्टिस हुँदैन, 51% पुग्नुपर्छ। त्यो चाहिँ लोकतन्त्रका मूल्य मान्यतामाथि पनि प्रहार गर्न एकातिर खोज्नुभयो, अर्कातिर तीनजनाले निर्णय गरे पनि हुने भनेपछि के चेष्टा गर्न खोजियो भने प्रमुख प्रतिपक्षी दलको नेता नआए पनि निर्णयमा पुग्न सकिने, अथवा न्यायपालिका नआए पनि पुग्न सकिने, अथवा व्यवस्थापिकाको कोही छुटे पनि पुग्न सकिने भन्ने ढङ्गको चाहिँ चेष्टा गर्नुभयो। त्यसबाट के देखिन्छ भनेदेखि उहाँहरू यो बहुमतको बलमा यो लोकतन्त्रका मूल्य मान्यतालाई चाहिँ धज्जी उडाउन खोज्दै हुनुहुन्छ।
होइन, काङ्ग्रेसले चाहिँ बहुमतलाई स्वीकारेन होइन। हामीले हिजोको दिनमा काङ्ग्रेसले पटक पटक सरकार चलाउँदाखेरि हामीले उहाँहरूको बहुमत, उहाँहरूको सरकारलाई मानेकै हो, भलै बिचमा चाहिँ केही घटनाक्रमहरू भयो होलान्, त्यो पनि स्वीकारेकै हो, बाध्यता हो स्वीकार्नु। काङ्ग्रेस किन चाहिँ त्यो कुरो बुझ्दैन? काङ्ग्रेसले अफवाह फैलायो जनतामा, यो विभिन्न विधेयकको बारेमा पनि काङ्ग्रेसले झुट बोल्दै हिँडेको छ भनेर सरकारका मन्त्री, प्रधानमन्त्री स्वयंले अस्ति त सम्पादकहरूको मुटु पनि छैन भनेर भनिदिइसक्नुभयो होइन। यो तपाईँहरूको पनि क्रिटिसाइज भइरहेछ, यो यसलाई कसरी हेर्नु भएको छ यहाँले?
यसमा चाहिँ हामीले चाहिँ सतही ढङ्गले चाहिँ सत्तापक्षका आरोपहरू सुन्ने अथवा हामीले आरोप लगाउने कुरा यो गलत हो।
हामीले तर्कको बलमा, तथ्यहरूको बलमा चाहिँ कुरा गर्नुपर्छ।
आहा,
हामीले जति पनि विधेयकहरू, तपाईँ विधेयकमा चर्चाकै क्रममा छौँ हामी, जति पनि विधेयकहरू आएका छन्, जस्तो विशेष सेवा गठनसँग सम्बन्धित विधेयक आउँदैछ, त्यो अहिले राष्ट्रिय सभामा छ।
आहा, आहा,
राष्ट्रिय सभामा हामीले सुरुमै त्यो विधेयक टेबल नहोस् भनेर चाहिँ हामीले विरोधको सूचना दर्ता गरायौँ। हामी त अल्पमतमा छौँ, हाम्रो विरोधको सूचनालाई फेल गरियो। त्यसको मूल मर्म के थियो भनेदेखि तपाईँको र मेरो व्यक्तिगत कुरा अथवा तपाईँको परिवारको सदस्यसँगको कसैको व्यक्तिगत कुरा समेत त्यो कानुन अनुसार चाहिँ राष्ट्रिय अनुसन्धान विभागको एउटा युनिटले चाहिँ ट्यापिङ गर्न सक्ने।
आहा,
त्यति मात्रै होइन, अहिले सामाजिक सञ्जालको प्रयोगका माध्यमबाट हामी चाहिँ सूचनाहरूलाई, हामी सम्पर्कलाई चाहिँ चुस्त बनाइरहेका छौँ, त्यसलाई चाहिँ दुरुस्त बनाइरहेका छौँ। त्यसको ट्यापिङ पनि गर्न मिल्ने खालको चाहिँ व्यवस्था। त्यसले के गर्छ भनेदेखि संविधानमा भएको मौलिक हक, गोपनीयताको हक, गोपनीयताको हकलाई त्यसले के गर्छ भनेदेखि खण्डित गर्छ। गोपनीयताको हकलाई, मौलिक हकलाई खण्डित गर्नु भनेको संविधानको खण्डित गर्नु, संविधानको मर्ममाथि चाहिँ मर्मको खण्डित गर्नु, मर्ममाथि प्रहार गर्नु। अब यस्तै हेर्दै जाने हो भने सूचना प्रविधि विधेयक, सूचना प्रविधि विधेयक अपराध गर्ने, फौजदारी चाहिँ अपराधका दोषीलाई दण्डित गर्ने त कानुनहरू छ हामीसँग। सामान्य चाहिँ एउटा मान्छेले, प्रयोगकर्ताले सामाजिक सञ्जालमा लेखेकै भरमा दण्ड दिने दण्डको मात्राको व्यवस्था त्यही हुन्छ। 5 वर्षसम्म जेल, 15 वर्षसम्म चाहिँ के अरे 15 लाख चाहिँ जरिवाना गराउने, त्यो हुनसक्छ। अनि सामाजिक सञ्जालका प्रयोगकर्ताहरू हामी सबैको जीवन पद्धति भइसकेको छ अहिले, त्यसले चाहिँ गएर दर्ता गर्नुपर्ने, व्यक्ति व्यक्ति गएर दर्ता गर्नुपर्ने, अनि यसका चाहिँ सामाजिक सञ्जालका चाहिँ प्रदायक संस्थाहरूले गएर दर्ता हुनुपर्ने, यो कहीँ नभएको अभ्यास, कुनै ठाउँमा नभएको अभ्यास।
आहा,
अहिले हामी नेपालीले मात्रै प्रयोग गरिरहेको छैनौँ नि सामाजिक सञ्जाल त, सूचना र प्रविधिको हामीले मात्रै प्रयोग गरिरहेको छैनौँ, हामीले पनि प्रयोग गरेर हामी विश्व समुदाय सँगसँगै हामी चाहिँ सहयात्रा गर्न खोजिरहेका छौँ, हामी सँगसँगै चाहिँ अगाडि जान बढ्न खोजिरहेका छौँ। यस्तो अवस्थामा त्यसलाई चाहिँ कमजोर गराउने मिडिया काउन्सिल विधेयक अहिले राष्ट्रिय सभामा छ। मिडिया काउन्सिल विधेयक मार्फत चाहिँ मिडिया काउन्सिललाई चाहिँ सञ्चार मन्त्रालयको एउटा शाखा जस्तो बनाउन खोज्ने। राष्ट्रिय मानवाधिकार आयोगसँग सम्बन्धित विधेयक, त्यो राष्ट्रिय मानवाधिकार आयोग भनेको त देशभित्रको संस्था मात्रै होइन, त्यसले चाहिँ अन्तर्राष्ट्रिय हिसाबले मान्यता प्राप्त संस्था हो। नेपालको सरकारलाई उसले चाहिँ मानवाधिकारको क्षेत्रमा चाहिँ यदि उसले सरकारले कमी कमजोरी गर्यो, मानवाधिकारका चाहिँ विषयमा चाहिँ उल्लङ्घन गर्यो भनेदेखि उसले अन्तर्राष्ट्रिय जगतमा समेत कठघरामा उभ्याउन सक्ने हैसियत राख्छ राष्ट्रिय मानवाधिकार आयोग। यद्यपि नेपालको हो, तर उसको हैसियत चाहिँ राष्ट्रिय मात्रै हुँदैन कि अन्तर्राष्ट्रिय पनि हुन्छ। त्यसलाई चाहिँ प्रधानमन्त्रीले नियुक्त गरेको महान्यायाधिवक्ताको एउटा शाखा कार्यालय जस्तो उसले जे जे गर्ने हो गरेको कुरा चाहिँ लगेर चाहिँ सिफारिस मात्रै गर्न सक्ने महान्यायाधिवक्ताको कार्यालयलाई भनेर चाहिँ त्यसरी गर्न खोजियो। यो सुरक्षा परिषद चाहिँ के समस्या छ त्यहाँ? प्रधान न्यायाधीश के अरे प्रधान सेनापति समेत रहेको सुरक्षा परिषदले, प्रधानमन्त्रीकै अध्यक्षतामा रहने सुरक्षा परिषदले चलाउने नेपाली सेना अनि त्यसको बैठक बस्न नभ्याउने, अनि क्याबिनेटको बैठक बस्न चाहिँ भ्याउँछ, त्यो सानो एउटा परिषदको बैठक बस्न चाहिँ नभ्याइने अरे काठमाडौँभित्र नभ्याएको अवस्था हुने सक्ने हुनाले चाहिँ अनि प्रधानमन्त्रीको तजबिजमा चलाउने, पछि मात्रै अनुमोदन गर्ने भन्ने विधेयक ल्याउन खोज्नुभयो। यो सबै कुराबाट म तपाईँलाई कहाँ मैले आकर्षित गर्न खोजेको भने, तपाईँको ध्यान कतापट्टि आकर्षित गर्न खोजेको भने, हामी कुनै चाहिँ आग्रह र पूर्वाग्रहका आधारमा यो सरकारलाई, यो सरकारका विरुद्धमा बोलिरहेका छैनौँ।
जस्तो पाण्डेजी अहिले
हामी तथ्य र तर्कका आधारमा हामी बोलिरहेका छौँ। जस्तो अहिले सरकार एउटा कुरामा अप्ठ्यारोमा छ, एमसिसीको अप्ठ्यारोमा छ, प्रधानमन्त्री, परराष्ट्र मन्त्री र अर्थमन्त्री त्यसलाई पारित गर्न खोज्दै हुनुहुन्छ। अनि त्यसभित्रै पार्टीका चाहिँ अर्को अध्यक्ष लगायतको एउटा समूह, भीमराव लगायतका चाहिँ पूर्व एमालेकै नेताहरू समेत त्यसको विरुद्धमा हुनुहुन्छ। यो बेलामा हामीले त रमाइलो मान्नुपर्ने थियो नि नेपाली काङ्ग्रेसले, किनभने उहाँहरू लडिरहनु भएको छ। तर हामी किन रमाइलो मानिरहेका छैनौँ भने यत्रो वर्ष 12-14 वर्षदेखि प्रयास गरेर यहाँ आइपुगेको एमसिसि यो खारेज हुने कुराले हिजो चाहिँ अरुण तेस्रो खारेज भएको त्यो पीडा, त्यो चाहिँ त्यसको चाहिँ अहिलेसम्म पछुतो हामीले मानिरहनु परेको छ। अहिले यो खारेज भयो भने यो 56 अर्बको 55 अर्बको सहयोग मात्रै जाँदैन, फिर्ता हुँदैन। अमेरिकासँगको हाम्रो सम्बन्ध चाहिँ एक प्रकारले चाहिँ एउटा सङ्कटमा पर्छ।
अमेरिकासँगको सम्बन्ध सङ्कटमा पर्ने कुराले अमेरिकासँगको मात्रै सम्बन्ध सङ्कटमा पर्दैन, वर्ल्ड ब्याङ्क लगायत अरू दात्री जति पनि निकायहरू छन्, अमेरिकाले त लगानी गर्न सकेको देशमा नेपाल चाहिँ अघोषित ढङ्गले लगानी गर्न नमिल्ने सूचीमा पर्ने एउटा खतरा रहन्छ। त्यसैले हामीले देशको चिन्ता गऱ्यौँ। दुईटा पार्टीभित्रको उहाँहरूको झगडाका परिणाम यो फिर्ता जाने हो भने त घाटा देशले बेहोर्नुपर्छ। त्यसैले हामी खुल्लम खुला के भनिरहेका छौँ भने यो अनुमोदन गर्नुपर्छ। यो स्टेजमा आइसकेपछि अब हामीले चाहिँ यसमा दायाँ बायाँ हुन्छ हुन्न, हुन्छ हुन्न भन्ने कुरा त हामीले 8 वर्षसम्म छलफल चलायौँ, योजना हामीले नै छान्यौँ, सबै कुरा हामीले नै गऱ्यौँ। त्यसैले मैले यो कुरा यति लामो किन भने हामी इस्युमै आधारित भएर चाहिँ सरकारको सहयोग, सरकारको विरोध, समर्थन र विरोध हामीले गरिरहेछौँ। विरोध गर्ने भए यसमा पनि गर्थ्यौँ, गर्दैनौँ हामी, किनभने हामीले चाहिँ यो देशको हितमा छ भन्ने कुरा चाहिँ हामीले बुझेका छौँ। यी विधेयकहरू चाहिँ संविधान विपरीत छन्, यिनले चाहिँ व्यक्तिको नागरिकको मौलिक हकलाई कुण्ठित गर्छ भन्ने कुराको हाम्रो तथ्यपूर्ण, तर्कपूर्ण र चाहिँ वस्तुगत विषयमा आधारित भएर चाहिँ हामीले उठाएका कुरा हुन्, कुनै पूर्वाग्रहमा आधारित भएर होइन।
एमसिसि बारे त म अहिले एकछिनपछि प्रसङ्ग तपाईँलाई कोट्याउँछु नै होइन।
हजुर।
अब यो सूचना प्रविधि विधेयक, मिडिया काउन्सिल विधेयक, नेपाल सेवा विशेष चाहिँ विधेयकमा जे जसरी प्रावधानहरू राखिएको छ, अब सरकारका प्रवक्ताले नै बोलिरहनु भएको छ, स्वतन्त्रता चाहिँ एउटा बिन्दुसम्म हुन्छ, त्यो बिन्दुभन्दा माथि गयो भने त्यो स्वच्छन्दता हुन्छ, त्यो स्वच्छन्दता कसैलाई पनि छैन। त्यस कारणले गर्दा कडी कडाउ गर्न खोजिएको हो। यो कुरा सबैजनाले चाहिँ अनुभूति गर्नुपर्छ, सबैजनाले मनन गर्नुपर्छ भनेर पनि उहाँले भन्नुभयो। स्वतन्त्रता केलाई भन्ने, स्वच्छन्दता केलाई भन्ने? नेपाली कङ्ग्रेसले स्वतन्त्रता केलाई देख्छ, स्वच्छन्दता केलाई मान्छ? प्रश्न भनिदिनुहोस्।
त्यो चाहिँ हिजो राजाहरूले पनि त्यस्तै भन्थे, त्यस्तै भाषा प्रयोग गर्थे हिजो राजाहरूले। राजा ज्ञानेन्द्रले पनि त्यस्तै त्यस्तै गरे हो। उनले पनि कहाँ मैले चाहिँ शासन खोसेँ, मेरो हातमा लिएँ, निरङ्कुशता चलाएँ भनेका हुन् त। उनले भनेको के हो भनेदेखि यो दलहरू धेरै बिग्रे, नेताहरू धेरै बिग्रे, दल र नेताहरूको राजनीतिले चाहिँ उनीहरूले परिभाषित गरेको लोकतन्त्रले जनताले दुःख पाए, देशले दुःख पाए, देशमा धेरै ठुलो छाडातन्त्र बढ्यो, भिडतन्त्र बढ्यो। त्यसैले म यस्तो नियन्त्रण गर्न चाहन्छु कि चाहिँ मैले भनेको डेमोक्रेसीमा चाहिँ विकृति र विसङ्गति अन्त हुन्छन् भन्ने ढङ्गले चाहिँ राजाले पनि हिजो त्यसै भन्थे। यो चाहिँ कोही व्यक्तिले चाहिँ हुकुम दिएका भरमा भन्ने विषय होइन, हुकुम गर्ने विषय होइन। यसका लागि हामीले संविधानका पाना पल्टाउनु पर्यो। हिजो संविधानमा छलफल हुँदाका चाहिँ हामीले चाहिँ गरेका छलफलहरूलाई चाहिँ हामीले चाहिँ इमान्दारीपूर्वक समीक्षा गर्न पर्यो। संविधानले के भन्छ, कानुनले के भन्छ र चाहिँ लोकतन्त्रको स्पिरिटले के भन्छ, मर्मले के भन्छ, लोकतन्त्रको स्पिरिटले। यो चाहिँ स्वतन्त्रता र स्वच्छन्दताको जुन तपाईँले कुरा गर्नुभयो, नागरिकलाई दिइएका मौलिक हकसँगै मौलिक हक मात्र दिइएको छैन, मौलिक कर्तव्य पनि तोकिएको छ। मौलिक हक र कर्तव्यको, अधिकार र कर्तव्यको छिनोफानो चाहिँ दार्शनिक हिसाबले, सैद्धान्तिक हिसाबले, व्यावहारिक हिसाबले हाम्रो संविधानले लगाएको छ। यहाँ चाहिँ कोही सञ्चार मन्त्री अथवा कोही प्रधानमन्त्रीले लगाउने कुरा होइन। त्यो प्रधानमन्त्री र सञ्चार मन्त्री बहुमत प्राप्त नै हुनुहुन्छ, त्यहाँ पुग्नु भएको छ, बहुमत प्राप्त सरकारको नेतृत्व गर्दै हुनुहुन्छ। तर यो संविधान अनुसार बनेको सरकार हो। यो संविधान अनुसार सरकार दुई खालको हुन्छ। हामीले यसलाई सैद्धान्तिक रूपमा हेर्ने भने एउटा सरकार कस्तो हुन्छ भनेदेखि जसले जनताबाट म्यान्डेट पाइसकेपछि, अधिकार पाइसकेपछि जे पनि गर्न पाउनुपर्छ भन्ने मान्यता राख्छ एउटा सरकार। त्यो निरङ्कुश सरकार हो, डेस्पोटिक भन्छ त्यसलाई, त्यो सरकार हो त्यो। र एउटा सरकार कस्तो हुन्छ भने लोकतान्त्रिक सरकार हुन्छ। हामीले अहिले बनाएको लोकतान्त्रिक सरकार हो। लोकतान्त्रिक सरकारले जे पायो त्यही गर्न पाउँदैन। लोकतान्त्रिक सरकारले स्वतन्त्रता र स्वच्छन्दताको परिभाषा आफ्नो ढङ्गले गर्न पाउँदैन। परिभाषा गर्नका लागि उसले चाहिँ संविधानका पाना पल्टाउनुपर्छ। उसले लोकतान्त्रिक मूल्य मान्यताभित्र लोकतन्त्रको दर्शनले के भन्छ, स्वतन्त्रतालाई के भन्छ, स्वच्छन्दतालाई के भन्छ भन्ने कुराको चाहिँ त्यो दर्शन, त्यो सिद्धान्त, त्यो नीतिगत विषयमा चाहिँ ऊ जानकार हुनुपर्छ। अहिले के देखिएको छ भन्नुहुन्छ भने यो बहुमत भनेको चाहिँ जस्तो अस्ति भर्खरै चाहिँ म आफै पनि राष्ट्रिय सभाको सदस्य हुँ, नेकपाको एकजना नेताले के भनिदिनु भयो भने म राष्ट्रिय सभामा मलाई जा भन्ने हो भने अहिले संविधान संशोधन गर्नु र राष्ट्रिय सभाको सदस्यलाई प्रधानमन्त्री बनाउने व्यवस्था मिलाउँ भन्नुभयो। भनेको एउटा कस्तो लहर छ अहिलेको सत्ता पक्षमा भने, सरकार पक्षमा, बहुमत पक्षमा के लहर छ भने यो संविधान भनेको कागजको खोस्टो हो, किनभने हामीसँग लगभग 2/3 छ, अहिले लुज भएको छ, तर त्यो 2/3 चाहिँ ह्याङओभरमा अहिले पनि हुनुहुन्छ। किनभने हामीले भने बेला परिवर्तन हुन्छ, 2/3 भएपछि परिवर्तन हुन्छ, कागजको खोस्टो हो होइन, सोच्नु भएको छ। र लहरका भरमा, उहाँहरूको चाहनाका भरमा यो संविधान परिवर्तन गर्न सक्छौँ, कानुन त झन् बहुमतले नै बनाउने, कुनै समस्या छैन भन्ने त्यो कोणबाट चाहिँ उहाँहरू चाहिँ गाइडेड हुनुहुन्छ, निर्देशित हुनुहुन्छ। त्यो नै वास्तवमा हाम्रा लागि, हाम्रो यो लोकतन्त्रका लागि, हामीले भर्खरै भर्खरै हुर्काउँदै गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रका लागि चुनौती हो भन्ने लाग्छ। त्यो ह्याङओभरबाट उहाँहरू मुक्त हुनुपर्छ।
पाण्डेजी, अहिले विद्यमान जति पनि कानुनहरू छन् त्यही कानुनले चाहिँ स्वच्छन्द तरिकाले अघि बढिराखेका चाहिँ मान्छेहरूलाई नियन्त्रण गर्न सक्छ। अहिले विद्यमान कानुन, अहिलेकै संविधानले पनि के कसलाई कसरी कारवाही गर्ने भन्ने कुरा चाहिँ प्रष्ट व्यवस्था गरेको छ भनेर वरिष्ठ अधिवक्ता संविधानविदहरूले पनि भनिरहनु भएको छ। अहिले ल्याएका चाहिँ विभिन्न न्यायाधिकरणहरू गठन गर्ने सम्बन्धी विधेयकमा चाहिँ यो संविधानसँग बाजिन्छ भन्ने कुराहरू पनि उहाँहरूले गर्नुभयो। उहाँहरूले गरेका कुरोहरू कतिको सत्य छ होइन, उहाँहरूको कुरामा कतिको दम छ, यो बारेमा पनि भनिदिनुहोस् न।
अब यो नागरिक समाज, बुद्धिजीवीहरू, सञ्चार जगत वास्तवमा हाम्रो लोकतान्त्रिक आन्दोलनमा, लोकतान्त्रिक अभियानमा उहाँहरू ठुलो सहयोगी भएर आउनु भएको छ। हामीले के स्मरण गर्नुपर्छ भने, म यो काङ्ग्रेसको सरकार भएको बेला पनि भविष्यमा कहिले प्रश्न गर्न मिल्यो भने तपाईँले गर्नुहोला, म यही एन्सर गर्छु। हामी चाहिँ कुनै बेला पार्टीका आन्दोलन सुस्ताएका बेला समेत उहाँहरूले जगाउनु भएको छ, कोही भीमार्जुन आचार्य बोल्दै हुनुहुन्छ अथवा अर्को कोही कपिल श्रेष्ठ बोल्दै हुनुहुन्छ, कोही बोल्दै हुनुहुन्छ भने आग्रह र पूर्वाग्रहका आधारमा बोल्दै हुनुहुन्छ कि तथ्यमा आधारित भएर बोल्दै हुनुहुन्छ भन्ने कुराको छिनोफान त हामी त्यति त गर्न सक्छौँ नि। त्यसैले अहिले जस्तो चाहिँ सूचना प्रविधि विधेयकमै न्यायिक निरूपणका लागि एउटा संस्था बनाउने भनेको छ, त्यो संस्था पनि कसले बनाउने भने सरकारले तोक्ने, सरकारले तोकेको न्यायाधीश भनिएको छ, सरकारले तोकेको न्यायाधीश। अनि त्यो न्यायिक संस्था चाहिँ न्यायिक विषयमा प्रवेश गर्ने सरकारले अधिकार राख्छ? त्यसका लागि त हामीसँग न्यायपालिका छ नि, न्यायपालिका छ, न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका, यिनीहरू चाहिँ सेपरेसन अफ पावरको एउटा सिद्धान्त अनुसार आफ्नो आफ्नो भूमिका निर्वाह गर्छन् नि। न्याय पनि सरकारले दिने, व्यवस्थापिकालाई चाहिँ कस्तो खालको बनाउने भन्ने कुराको निर्देशन पनि सरकारले दिने। त्यसो हुनासाथै हाम्रो यो व्यवस्था शक्ति सन्तुलनमा आधारित व्यवस्था कमजोर हुन्छ। उहाँहरू त्यो मनोदशाबाट गाइडेड हुनुहुन्छ र भित्रैदेखि के छ भनेदेखि होइन, हामीसँग 2/3 छ, हामीसँग 2/3 छ, अहिले चाहिँ उपेन्द्र यादव बाहिरिनु भएपछि अर्को कसैले ल्याउला बरु, 2/3 छ, हामीले जे पनि गर्न सक्छौँ भन्ने मान्यताबाट उहाँहरू गाइडेड हुनुहुन्छ। त्यो नै समस्याको कारण हो भन्ने लाग्छ मलाई।
पाण्डेजी, यो हाइपोथेटिकल पनि होला होइन?
हजुर।
यदि तपाईँहरूको नेतृत्वमा अहिले चाहिँ सरकार भइदिए भए बहुमत प्राप्त कानुन त बनाउनु पर्थ्यो, हेर्नुहोस्, जसरी पनि बनाउनु पर्थ्यो।
हजुर।
त्यति बेला लोकतान्त्रिक चरित्र देखाउनुहुन्थ्यो।
यसमा काङ्ग्रेसमाथि अरू प्रश्न तपाईँले गर्न सक्नुहुन्छ, हामीले स्वीकार पनि गरेका छौँ। भने जस्तो शासन हामीले चलाउन सकेनौँ कि नेताहरू जो चाहिँ मन्त्री प्रधानमन्त्री त्यो ठाउँमा पुग्नुभयो, हामीले चाहिँ आन्दोलनको चाहिँ वेगमा, आन्दोलनको ग्राउन्डमा उहाँहरूमा जुन त्यागको भावना थियो, त्यो त्यागको भावनालाई चाहिँ हामीले सत्तामा पुगेको बेला त्यसलाई चाहिँ व्यवहारमा उतार्न सकेनौँ कि हामीले हामीलाई नै क्वेसन गर्छौँ र केही सुधार्नुपर्छ। हिजो आन्दोलनकै भावमा चाहिँ सत्ताको चाहिँ तातो कुर्सीमा बसेको बेला पनि आफूलाई त्यतापट्टि चाहिँ त्यो भावबाटै हामी सञ्चालित हुनुपर्छ भन्ने प्रश्नमा तपाईँले क्वेसन गर्न सक्नुहुन्छ। त्यसमा केही समस्या छ कि सुधार्नुपर्छ भन्ने कुरा हाम्रो सङ्कल्प छ होइन। हामी सचिएर जानुपर्छ कतिपय कुरामा भन्नेमा हामी इमान्दार छौँ, त्यसमा ओपन छौँ। मैले एकदम रिजिड हुनुपर्ने केही पनि कुरा छैन। तर जहाँसम्म लोकतन्त्रको कुरा हो, लोकतान्त्रिक मूल्य मान्यता र लोकतान्त्रिक अधिकारहरू खोसियो भन्ने कुरा न हिजो काङ्ग्रेसले चाहिँ हिजो पनि बनायो कानुन, 48 सालपछि पनि हामीले विभिन्न कानुनहरू बनाउनु पर्ने परिस्थिति थियो नि, न हिजो त्यो क्वेसन उठ्यो, न आज हामी भएको भए उठ्थ्यो। र म पार्टीको राजनीतिमा अब युवा पङ्क्तिमा, युवा पुस्तामा पर्छौँ। भविष्यमा पनि नेपाली काङ्ग्रेसको जन्मजात नैसर्गिक चरित्र के हो भने हामी लोकतन्त्रलाई सबैभन्दा माथि राख्छौँ। होला त्यो लोकतन्त्रलाई हामीले चाहिँ व्यवस्थित गर्न नसकेका हौँला, दलभित्रको आन्तरिक लोकतन्त्र लगायतका कतिपय विषयलाई हामीले व्यवस्थित गर्न नसकेका हौँला, तर हामी नागरिकमाथि हामीले कहिल्यै पनि हस्तक्षेप गर्ने नागरिकका अधिकारहरू कुण्ठित गर्ने, यतिसम्म कि हामीले आन्दोलनकै क्रममा पनि, क्रान्तिका बेला पनि हामीले नागरिकलाई कहिले टार्गेट बनाएनौँ। नागरिकलाई जनता जनार्दन हो भन्ने भावका साथ हामीले काम गऱ्यौँ। हामीले राणाका चाहिँ सैनिक अखाडाहरूमा आक्रमण गऱ्यौँ, सिधा सेना गठन गऱ्यौँ। हाम्रो सेनाले जनतालाई कहिले चाहिँ आतङ्क मचाएन। हाम्रो सेना भनेको मुक्ति सेना भनेको हाम्रो सेना जनताको साथी सहयोगीका रूपमा रह्यो र हामीबाट त्यो कुरा जनता र जनताले पाएको अधिकार र लोकतन्त्रमाथि प्रश्न उठ्ने गरी काङ्ग्रेसले कहिल्यै पनि त्यो सोच्नै नसकिने कुरा हो, किनकि हामी जन्मेकै त्यसैका लागि हो, काङ्ग्रेस स्थापना भएकै त्यसैका लागि हो। अरू प्रश्न यस्तै शासन पो गर्थ्यौ कि तिमीहरूले अझ ढङ्गिलो गर्थ्यौ कि गर्दैनथ्यौ भनेर तपाईँले भन्नुभयो भने कतै हामीले पनि अहिलेकै जस्तो चाहिँ शासन पो हुन्थ्यो कि भन्ने म बेला बेलामा चाहिँ म एक प्रकारले त्रसित हुन्छु। म आफैले आफैलाई प्रश्न गर्छु। अहिले केपी ओलीको जुन समृद्धिको नारा छ, त्यो समृद्धिको नारा खोक्रो भइरहेको छ। हामीले पनि समृद्धिको नारालाई भने जस्तो अगाडि बढाउन सकिन्न थियो कि भन्ने क्वेसन, यसलाई समृद्धिको साँच्चै नै व्यावहारिक नाराका रूपमा यसलाई कार्यान्वयन गर्नका लागि के गर्नु पर्थ्यो भन्ने कुराको एउटा पूर्व तयारीको चाहिँ सिलसिला मनमा चाहिँ उडलिन्छ।
बद्री पाण्डेजी, अब राष्ट्रिय सभामा तपाईँ मेम्बर हुनुहुन्छ, त्यहाँको सदस्य हुनुहुन्छ होइन?
तर लोकतन्त्र
खिमलाल भट्टराईजीले पत्रकार महासङ्घकै हाम्रा चाहिँ सभापतिज्यूहरूसँग, सरोकारवाला पक्षसँग हस्ताक्षर पनि गर्नुभएको छ होइन?
हजुर हजुर
यसलाई चाहिँ मिलाएर लिएर आउँछु, तपाईँहरूको चिन्ताको विषय सम्बोधन हुन्छ भन्नुभएको हो। हिजोको दिनमा विज्ञप्ति नै प्रष्ट छ।
हो, ठिक भन्नु, यो थाहा छ, मलाई थाहा छ।
त्यो बारेमा तपाईँलाई कतिको थाहा छ होइन? साँच्चै त्यसरी आउने सम्भावना के देख्नु भएको छ यहाँले?
यस्तो छ, यो मिडिया काउन्सिल विधेयकलाई हामीले प्रवेश हुनै रोकेका थियौँ। राष्ट्रिय सभामा उहाँहरूले चाहिँ प्रवेश गराउन खोज्नुभयो, हामीले चाहिँ त्यसलाई टेबल गर्दा नै अवरोध गर्छौँ भनेका हौँ। लामो समय हामीले अवरोध गर्छौँ भनेकै कारणले त्यो प्रवेश भएन, प्रवेशै भएन, प्रवेश हुने स्थिति नै थिएन, किनकि हामी अवरोध गर्ने स्थितिमा थियौँ। पछि के भयो भनेदेखि उहाँहरू सत्तापक्षी, हामी प्रतिपक्षी र चाहिँ पत्रकार महासङ्घ लगायतका सरोकारवाला साथीहरू, हामीहरूका बिचमा चाहिँ अन्डरस्ट्यान्डिङ भयो, त्रिपक्षीय जस्तै अन्डरस्ट्यान्डिङ भयो। र त्यसले के गर्यो भनेदेखि पत्रकार महासङ्घ लगायतका सरोकारवालाहरूले राखेका जे जे चाहिँ त्यहाँका संशोधनहरू छन्, जे जे आपत्तिहरू छन्, ती आपत्तिलाई सम्बोधन गर्न सम्पूर्ण रूपमा सरकार तयार हुने भन्ने कुराको उहाँहरूले कमिटमेन्ट गर्नुभयो। त्यो कमिटमेन्टलाई हामीले विश्वास गरेका छौँ र त्यो विश्वास मुताबिक आजका दिनसम्म त विधायन व्यवस्थापन समितिमा आउँछ हाम्रो त्यो विधेयक, त्यहाँ छ, त्यो छलफलका क्रममा छ, अझै पनि थप सरोकारहरूलाई चाहिँ त्यहाँभित्र चाहिँ प्रवेश गराउने काम भइरहेको छ र अहिले निर्णयमा पुगेको अवस्था छैन र सरकारको चाहिँ के प्रस्तुति हुने हो, कस्तो रवैया हुने हो थाहा भएको छैन। तर मलाई के विश्वास छ भनेदेखि सरकारले त्यति धेरै झुट र त्यति धेरै अनैतिक काम नगर्ला। यी हाम्रा सरोकारहरू हुन्, यी चाहिँ संशोधनका माध्यमबाट चाहिँ विधेयकमा चाहिँ संशोधन गर्नुपर्छ भन्ने पत्रकार महासङ्घ लगायतको माग र हाम्रो प्रतिपक्षीको सहयोग, समर्थन र उहाँहरूको स्वीकारोक्ति, त्यो चाहिँ अहिले चाहिँ छलफलकै क्रममा छ विधायन व्यवस्थापन समितिमा। त्यति धेरै अनैतिक ढङ्गले आउनुहोला र हिजोको सम्झौतालाई चाहिँ उहाँहरूले अस्वीकार गर्नुहोला भन्ने मलाई लाग्दैन। गर्नुभयो भने फेरि जुन बिन्दुबाट उहाँहरूले त्यो गर्न थाल्नुहुन्छ त्यही बिन्दुबाट हाम्रो आपत्ति र हाम्रो चाहिँ विरोध र हाम्रो सङ्घर्ष सुरु हुन्छ।
अब एमसिसीको बारेमा कुराकानी गरौँ। तपाईँहरूको पार्टी नेतृत्वमा सरकार रहँदा शेरबहादुर देउवाको क्याबिनेटका अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले यसबारेमा सम्झौता गर्नुभएको हो होइन?
हजुर।
अहिले एमसिसीलाई कसरी चाहिँ हेर्न खोजियो भने अमेरिकाको जो जोसँग चाहिँ टकराव छ नि, जस्तो इराकमा उसले चाहिँ बम हान्यो होइन, त्यसपछि आएर सद्दाम हुसेन, लिबिया काण्ड होइन, धेरै हेर्दाखेरि चाहिँ यो साम्राज्यवादी नै हो, भोलि नेपालमा आएर ऊ बस्यो भने आफ्नो लगानी नउठाइकन जाँदैन होइन, भोलिको दिनमा चाहिँ यहाँ अखडा जमाउन सक्छ, अमेरिका भनेको त्यस्तो चिज हो भनेर मान्छेहरूले त्यतातर्फ जोडेर पनि टिका टिप्पणी गरिरहेका छन्। एक किसिमको हाउगोजी हो अथवा सत्य हो त्यो भोलिको दिनमा थाहा होला होइन। त्यसको चाहिँ समर्थनमा नेपाली काङ्ग्रेस छ। नेपाली काङ्ग्रेसले किन समर्थन गर्यो होइन, समर्थन गर्नै पर्ने के छ? अब एनसेल र तपाईँ भाटभटेनी लगायतको पैसा उठायो भने अमेरिकाले दिने भन्दा बढी पैसा नेपालमै उठ्छ, किन चाहियो अर्काको ऋण भनेर पनि मान्छेहरूले टिका टिप्पणी गरिरहेका छन्। कतिको चाहिँ ठिक टिका टिप्पणी भइरहेको छ बाहिर?
मलाई के लाग्छ भने अब केही मान्छेहरू तपाईँले भने जस्तो भ्रम सिर्जना गर्ने धन्दामा छन्, तर धेरै मान्छेहरू चाहिँ त्यसको वास्तविकता नबुझिकन इनोसेन्टली देशकै चिन्ता गरेर चाहिँ त्यही चाहिँ भ्रमको पछाडि कुदेको मैले देख्छु। यो ज्ञानेन्द्र बहादुर कार्कीका बेला मात्रै सम्झौता भएको हो भनेर बुझ्नु चाहिँ यो हाम्रो पनि के हुन्छ भनेदेखि अल्प बुझाइ हुन्छ। सम्झौता त्यहाँ भयो, त्यहाँनिर भयो, तर प्रक्रिया कहाँबाट प्रारम्भ भएको छ भनेदेखि अमेरिकाले लगायतका विकसित देशहरूले आफ्नो अर्थतन्त्रको 0.7% बजेट हाम्रो जस्तो विकासशील राष्ट्रहरूको विकासमा खर्च गर्ने, हाम्रो जस्तो देशको, त्यो उनीहरूको चाहिँ एउटा मान्यता बनेको छ। त्यो उहिले जर्ज बुश प्रधानमन्त्री के अरे राष्ट्रपति हुँदाखेरि चाहिँ डिक्लेयर भएको एउटा कार्यक्रम हो। त्यो कार्यक्रम नेपालले चाहिँ त्यसमा आवेदनसम्म दिन पाएको थिएन। किन पाएको थिएन भने नेपालमा चाहिँ प्रतिगमन थियो, त्यो बेला हिंसा थियो, विधिको शासनमाथि प्रश्न चिन्ह लागेको अवस्था थियो। उसले त्यस्ता इन्डिकेटरहरू चाहिँ बनाएको रहेछ, 20वटा इन्डिकेटर, जहाँ चाहिँ विधिको शासन हुनुपर्छ, लोकतन्त्र रहनुपर्छ, जनताका अधिकारहरूलाई सुनिश्चित गरिएको हुनुपर्छ, शिक्षा स्वास्थ्य लगायतका चाहिँ आधारभूत क्षेत्रमा त्यसको लगानी हुनुपर्छ, शान्ति हुनुपर्छ, राजनीतिक स्थिरता हुनुपर्छ भन्ने ढङ्गका 20वटा चाहिँ इन्डिकेटरहरूमा नेपालले शान्ति प्रक्रियामा आइसकेपछि आवेदन दियो। आवेदन दिएपछि नेपालले, अब मैले सुनेको, मैले त्यो कुन कुन 20वटा हो र त्यसमध्ये कुन हो भन्ने त म भन्न सक्दिनँ, 16वटा इन्डिकेटरमा चाहिँ नेपाल चाहिँ पास भयो, उत्तीर्ण भयो। उत्तीर्ण भएपछि अब हामी त्यहाँ निवेदन दिनका लागि योग्य भयौँ। हामीले दियौँ निवेदन। त्यो बाबुराम भट्टराई प्रधानमन्त्री हुनुहुँदा, खिलराज रेग्मी मन्त्री परिषदको अध्यक्ष हुनुहुँदा, सुशील कोइराला प्रधानमन्त्री हुनुहुँदा, केपी ओली प्रधानमन्त्री हुनुहुँदा, त्यसपछि प्रचण्ड हुनुभयो, त्यसपछि शेरबहादुर देउवा हुनुभयो। ज्ञानेन्द्र बहादुर कार्की त अन्तिम पटकको अर्थमन्त्री हो। शेरबहादुर देउवा, मैले यति नाम लिँदै गर्दा उहाँको बेलामा चाहिँ हस्ताक्षर भएको। तर त्योभन्दा पहिले के के भएको छ भनेदेखि उसँग सम्झौता गर्ने सिलसिलामा सबै विषयहरू चाहिँ छलफलमा आएका छन्। र यो अहिले केमा लगानी गर्ने भन्ने सन्दर्भमा त्यो बेला कृष्ण ग्यावली चाहिँ सचिव, उहाँ चाहिँ व्यक्तिगत रूपमा पनि एउटा योग्यता राख्ने चाहिँ सचिव हुनुहुन्छ। मैले व्यक्तिगतै रूपमा पनि जान्दछु, अङ्ग्रेजी संस्कृत दुइटैमा विज्ञता राख्ने निकै योग्य सुयोग्य सचिव हुनुहुन्थ्यो। उहाँको संयोजकत्वमा चाहिँ एउटा अध्ययन टोली बन्यो। त्यो अध्ययन टोलीले चाहिँ एउटा निचोड निकालेर चाहिँ ऊर्जामा लगानी गर्ने, ऊर्जा व्यापारमा लगानी किन गर्ने भनेदेखि नेपालमा अब विद्युत उत्पादन त बढ्दैछ, हामीले मात्रै खपत गर्ने होइन, यसलाई बाहिर बेच्ने हो, बेच्नका लागि ट्रान्समिसन लाइनहरू चाहियो, अन्तर्देशीय ट्रान्समिसन लाइनहरू चाहियो। त्यसका लागि चाहिँ सबभन्दा ठुलो खर्च चाहिँ त्यसमा गर्ने र केही रणनीतिक सडकहरू भनिएको छ। त्यो रणनीतिक सडक भनेको नि अमेरिकाको रणनीतिक भने होइन, हाम्रा निम्ति रणनीतिक सडकहरू, त्यसमा लगानी गर्ने भन्ने तय भयो। यो सबै भइसकेपछि सबै प्रक्रिया अफिस खडा भइसक्यो, मन्त्रालयको चाहिँ अर्थ मन्त्रालयको सचिव संलग्न हुनुहुन्छ, सहसचिव र अर्को चाहिँ नियुक्ति पनि हामीले गरिसकेका अवस्था छ। यो सबै भइसकेपछि यो अन्तिममा आएर चाहिँ यसलाई नो भन्नुको अर्थ कुनै पनि हिसाबले परिपक्वता देखिँदैन। यो आजको छलफल चाहिँ त्यो बेला बाबुराम भट्टराईका बेला जुन बेला प्रक्रिया अगाडि बढेको थियो त्यो बेला चल्नुपर्ने छलफल थियो। र अहिले चाहिँ अमेरिकाको दूतावास स्वयंले के भनिसक्यो भने यो इन्डो पेसिफिक रणनीतिसँग यसको कुनै सरोकार छैन र यो सैन्य गठबन्धनसँग यसको कुनै सरोकार छैन, उसले पनि भनिसक्यो। र हामी यहाँ एउटा के
भनेपछि एमसिसीले भोलि परिणाम राम्रो दिएन भने त्यसको भागीदार नेपालको सत्ता पक्ष, प्रमुख प्रतिपक्ष सबै हुने भयो होइन?
परिणाम राम्रो, म होइन, म आफू चाहिँ के कुरामा विश्वस्त छु भने यो 5 वर्षका लागि हो, 5 वर्षभित्र कम्प्लिट गर्नुपर्ने उसको चाहिँ त्यो पोलिसी छ उसको।
जिम्मा लिनुहुन्छ?
यो 5 वर्षभन्दा लम्बिँदैन भने उसले दिने 55 अरब र हामीले थप्ने 20% 13 अरब लगभग को जुन प्रोजेक्टहरू छ, जुन योजना छ, त्यो हामीले 5 वर्षभित्र कम्प्लिट गर्नुपर्छ। उसले चाहिँ युद्धस्तरमा काम गर्छ। त्यसै कारणले पनि कतिपय कुरा चाहिँ सम्झौतामा युद्धस्तरमा काम गर्ने प्रयोजनकै लागि आयोजनामा गरिएका शर्तहरू, आयोजनामा गरिएका सहमतिहरू चाहिँ यहाँ हाम्रो नेपालको कानुनभन्दा माथि हुन्छ भन्नुको मतलब के हो भने अरू विषयमा नेपालको कानुनभन्दा माथि त्यो चाहिँ आयोजनाका शर्तहरू भने होइन, त्यो आयोजनालाई कार्यान्वयन गर्ने सन्दर्भमा भनेको हो। 5 वर्षभित्र युद्धस्तरमा काम हुन्छ, टुङ्ग्याउँछ र ऊ फर्किन्छ, त्यसपछि उसको यहाँ बस्ने कुनै प्रयोजनै हुँदैन।
तर नेपालको संसदबाट पारित भएका हरेक सन्धि सम्झौता विवादरहित छैनन्। बद्रीजी हेर्नुहोस्।
हिजोको दिनमा अब यसमा समस्या के देख्छु मैले भनेदेखि धेरै कुरा चाहिँ नेपालको मलाई थाहा छैन किन हो, हरेक विकासका चाहिँ महत्त्वाकांक्षी योजनाहरूलाई विवादास्पद बनाउने काम किन हुन्छ थाहा छैन। त्यसले चाहिँ लिङ्गरिङ गर्ने, आयोजनाहरू लम्बिने, दशौँ वर्ष बिसौँ वर्ष खाने। यसको मैले सकारात्मक पक्ष एउटा के देखाएको छु भने म फेरि जोड दिएर भन्छु, 5 वर्षको मात्रै हो यो आयोजना, 5 वर्षभित्र कम्प्लिट गर्नै पर्छ, त्यसका लागि युद्धस्तरमा काम गर्नुपर्छ यो आयोजनामा। 5 वर्षबाट छैटौँ वर्षमा यो जान सक्दैन। यो सम्झौताको चाहिँ स्पिरिट नै त्यही हो। त्यसैले यसमा चाहिँ झस्किनुपर्ने कुनै कारण देख्दिनँ। हामीले के कुरामा क्लियर हुनुपर्छ भनेदेखि चाइनाले दिने सहयोग पनि लिनुपर्छ हामीले, अमेरिकाले भारतले दिने जति सहयोग हामीले लिनुपर्छ, लगानी भित्राउनुपर्छ।
सम्बन्ध सुमधुर राख्नुपर्छ। तर सैनिक गठबन्धनको कुरा गर्दै चाइना आयो भने पनि नो भन्नुपर्छ, भारत आयो भने नो भन्नुपर्छ। यही सरकार बनिसकेपछि बिमस्टेकको बेला संयुक्त सैन्य चाहिँ अभ्यास गर्ने भन्ने बिमस्टेकको बेला सम्झौता भयो, पछि उहाँहरूले क्यान्सल गर्नुभयो नि, त्यो सम्झौतै गर्न हुँदैन थियो नेपालले। पछि क्यान्सल गर्दा भारतसँगको हाम्रो सम्बन्धमा यही विषयले पनि केही तिक्तता निम्ति आयो, हामीले त्यो मान्नै हुँदैन थियो। सैनिक गठबन्धनको कुरा हुन्छ भने नेपाल असंलग्न राष्ट्र हो। सैनिक गठबन्धनका सन्दर्भमा विकास र अर्थतन्त्रमा टेवा पुर्याउने, लगानी गर्ने, योगदान गर्ने कुरा हो भनेदेखि हामी जोसँग सकिन्छ लिने हो, हामीले सबैसँग सुमधुर सम्बन्ध राख्ने हो, सबैसँग सहयोग लिने हो। अब यो चाहिँ यो स्टेजमा, यो त कस्तो स्टेज हो भने मैले हिजो एउटा कार्यक्रममा भने पनि केटाले केटी हेरिसक्यो, केटीको शैक्षिक स्तर थाहा भइसक्यो, उमेर मिल्छ, सारा मिल्छ, बिहाको सारा तारतम्य मिल्यो, सबै कुरा भयो। अनि मण्डपमा बसेको बेला अब सिन्दुर हाल्ने बेला चाहिँ हाल्ने कि नहाल्ने अब छलफल गरेर हुन्छ। त्यो अनुमोदन भनेको त्यो सिन्दुर हाल्ने जस्तो एउटा अन्तिम प्रक्रिया मात्रै हो, सबै कुरा भइसक्यो। हिजोको हामीले के के हेरेका थियौँ? यतिखेर सम्बन्ध यदि हामीले नो भन्न थाल्ने हो भने अमेरिकासँग सम्बन्ध बिग्रिन्छ। अमेरिकासँग सम्बन्ध बिग्रिने कुराले अमेरिकासँग मात्रै बिग्रिन्न, विश्व समुदायसँग हामीले व्यवहार चाहे पनि नचाहे पनि, हामीले स्वीकारे पनि नस्वीकारे पनि विश्व समुदायको एउटा ठुलो हिस्सा चाहिँ एउटा ठुलो शक्तिको रूपमा त अमेरिका छ। हामीले यतिखेर आएर नो भन्ने यो कुतर्क हुँदैन। किन हिजो हामीले नो भन्न नसकेको? त्यसैले यसमा चाहिँ मैले कुनै सत्यता देख्दिनँ। मैले जतिसम्म बुझेको छु यो नेपालको हितमा हुन्छ। यसलाई हामीले विवादको विषय बनाउनु नै हुँदैन, यसलाई सहज ढङ्गले चाहिँ यसलाई कार्यान्वयनमा लिएर जानु नै उचित हो भन्ने लाग्छ मलाई।
अब हामीसँग धेरै समय पनि छैन, तपाईँहरूको पार्टीको आन्तरिक राजनीतिको बारेमा कुराकानी गरौँ। यदि तपाईँहरूको पूर्व निर्धारित कार्यतालिका अहिले चाहिँ सफल भइदिया भए बद्रि पाण्डेजी चितवनमा भोट माग्दै आउनुहुन्थ्यो होला सम्भवतः, होइन?
हजुर
पार्टीमा अधिवेशनमा यसमा उठ्या छु, मलाई यो चाहिँ भोट दिनुहोस् अथवा मेरो प्यानल यो हो, योलाई चाहिँ विजय गराउनुहोस् भन्नुहुन्थ्यो होला। तर त्यो माहौल रहेन। एक वर्ष पछाडि तपाईँहरूको महाधिवेशन पछाडि धकेलियो।
हजुर
पार्टीभित्रका आन्तरिक किचलोहरू पनि सतहमा आएका छन्, छरपष्ट छन्, होइन?
हजुर।
पार्टीको आन्तरिक किचलो किन यसरी छरपष्ट भयो? महाधिवेशनबाट भाग्न खोज्या को अथवा संयोगवश यस्तो भइरहेछ?
अब यो वास्तवमा हामीले चाहिँ विधान अनुसार विधिको शासन भन्छौँ नि, विधिको शासनलाई पूर्ण परिपालना नगर्नुको परिणाम हो। यतिखेर हामी के भारी बोक्दैछौँ भने, हामीले बेलामा काम नगरेको हुनाले के भारी बोक्दैछौँ भने 2 महिनामा गठन हुनुपर्ने विभाग अहिले गर्ने कि नगर्ने, बढाएर गर्ने कि घटाएर गर्ने कि, यो भारी यतिखेर बोक्नुपर्ने भारी हो। हामीले त्यही बेलामा टुङ्ग्याउनु पर्थ्यो नि त, हामीले अधिवेशन भएको 2 महिनाभित्र टुङ्ग्याउनु पर्थ्यो नि। नेविसङ्घ चाहिँ खाली भएको चाहिँ रिक्त भएको 1 वर्ष लगभग हुन लागिसक्यो, त्यो भारी यतिखेर बोक्ने हो, हामीले त्यही बेला टुङ्ग्याउनु पर्थ्यो नि। एउटा समितिले राजीनामा दिएर नयाँ तुरुन्तै हामीले नयाँ बनाउनु पर्दैन थियो। तरुण दलको चाहिँ अधिवेशन गऱ्यौँ, अधिवेशनपछि चाहिँ जुन विस्तार गर्नुपर्ने थियो त्यसको कार्यकाल सिद्धिसक्यो, त्यो भारी अहिले बोकिरहेछौँ। यसको कारण चाहिँ, यसको क्रक्स समस्या चाहिँ मैले के देख्छु भनेदेखि विधान अनुसार हामी नचल्दाका समस्या हुन्, विधान अनुसार गर्नुपर्ने टाइम समयबद्ध काम नगर्दाका परिणामहरू, दुष्परिणामहरू हामी भोगिरहेका छौँ। तर यतिखेर अब त्यो भनेर कोकोहोलो मचाएर त काम छैन, होइन? हिजोको चाहिँ पछुतोमा चाहिँ निराश भएर चाहिँ एकदम डिप्रेसन पालेर बसेर त काम छैन। हामीले गर्नु के पर्छ भने अब यही बिन्दुबाट समाधानमा कसरी पुग्ने, कसरी हामीले चाहिँ लक्ष्य प्राप्त गर्ने, त्यसको लागि मैले देखेको चाहिँ अधिवेशन एउटा अर्जुन दृष्टि, अधिवेशनमा अर्जुन दृष्टि लगाउनुपर्छ हामीले। विभाग लगायतका यी अननेसेसरी अस्वाभाविक अहिले जटिलताहरू, समस्याहरू अब चाहिँ सभापतिले पनि विथड्र गर्नुपर्छ, त्यसबाट अगाडि बढ्नुहुन्न, जरुरी छैन। अहिले विभागले 1-2 हजार मान्छेले चाहिँ काम पाउनु होला, तर महाधिवेशनमा त 10 लाख 15 लाख मान्छेले काम पाउँछन्। 6743वटा ठाउँमा त हाम्रो वडा अधिवेशन हुन्छ, 753वटा ठाउँमा पालिकाको अधिवेशन हुन्छ, त्योभन्दा माथि प्रदेशको 330वटा, प्रतिनिधि सभाको 165वटा, 77वटा जिल्ला, 7वटा प्रदेश, 7वटा चाहिँ प्रदेश, त्यसपछि केन्द्रको अधिवेशन हुँदाखेरि हामी यस्तो पिरामिड, साङ्गठनिक पिरामिड खडा गर्छौँ कि केन्द्रको सबभन्दा माथि धुरीमा चाहिँ केन्द्रीय सभापति, केन्द्रीय सदस्य, केन्द्रीय समिति हुन्छ भने तल चाहिँ हाम्रा वडा समितिहरू, वडाभन्दा पनि हाम्रो विधानले चाहिँ टोल समितिको पनि व्यवस्था गरेको छ, टोल समितिहरू हुन्छन्। अनि यो प्रक्रियामा हामी 6 महिना वर्ष दिन यति मान्छे संलग्न हुन्छौँ कि, यति धेरै मान्छे संलग्न हुन्छौँ कि अनि हामीले कुनै जागरण कार्यक्रम पनि चलाउनु पर्दैन, हामीले अरू कुनै अभियान पनि चलाउनु पर्दैन। अधिवेशनै एउटा अभियान हुन्छ, अधिवेशनले नै विधिको शासनलाई स्थापित गर्छ, अधिवेशनले नै पार्टीभित्रका विमति र असहमतिहरूलाई चाहिँ सम्बोधन गर्ने, अभ्यासका माध्यमबाट सम्बोधन गर्ने त्यो हैसियत राख्छ। र अधिवेशनले नै के गर्छ भने यो सरकारका विरुद्धमा हाम्रा फोरमहरू चाहिँ, हाम्रा ओपन फोरमहरू, उद्घाटन सत्रहरू चाहिँ प्रयोग हुन्छन्। सरकारका विरुद्धमा पनि हामी जनतालाई सूचित गर्ने काम गर्छौँ। यो सबै कुराले हाम्रो सम्पूर्ण अर्जुन दृष्टि, सम्पूर्ण तागत, सम्पूर्ण शक्ति चाहिँ अधिवेशनतिर लगाइयो भने अहिलेको समाधान नै त्यही हो। वरिष्ठ नेताले पनि त्यही बुझ्नुपर्छ, सभापतिले पनि त्यही बुझ्नुपर्छ, हामी केन्द्रीय समिति र सबै पार्टीका चाहिँ हाम्रा मतदाता, शुभचिन्तक पार्टीका सदस्यहरूले त्यही बुझ्नुपर्छ र त्यतापट्टि अभिमुख हुनुपर्छ भन्ने मेरो आफ्नो मान्यता छ।
बद्रि पाण्डेजी, चितवन आएको बेलामा कालिका मिडियाको निमन्त्रणालाई स्वीकारेर हाम्रो यो स्टुडियोसम्म आइदिनु भयो, यो बहसमा सहभागी भइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हजुर, हस्, यहाँलाई सुन्नुहुने श्रोता, हेर्नुहुने दर्शक, यो कालिका एफएम टेलिभिजन परिवार सबैलाई मेरो पनि धन्यवाद छ।
दर्शकवृन्द श्रोताहरू, आज हामीले कार्यक्रम निगरानीमा कुराकानी गऱ्यौँ प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य राष्ट्रिय सभाका सांसद बद्रि पाण्डेसँग। विशेषतः अहिलेकै समसामयिक घटनाक्रमहरूमा आज हामी कार्यक्रममा केन्द्रित रह्यौँ। यहाँहरूलाई कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया पठाउन नभुल्नुहोला। यतिन्जेल कार्यक्रम हेरिदिनु भएकोमा आभारी छु। रेडियो र टेलिभिजनतर्फ टेक्निकल्ली मलाई सहयोग गर्ने सम्पूर्ण साथीहरूलाई धन्यवाद दिँदै कार्यक्रम निगरानीबाट राजु सापकोटा बिदा हुने अनुमति चाहन्छु। नमस्कार।